एकदमै जेन्युन गीत बनोस् भन्ने हाम्रो चाहना होइन। कम्पोजर टोलीदेखि लिएर म लगायत होइन, हामीले धेरै होमवर्क गरेका छौँ। I hope आजको रेकर्डिङ कस्तो हुन्छ नि, धेरै मेहनत गरेका छौँ, त्यही अनुसारको माया पनि पाउँछौँ भन्ने आशा पनि छ है।
बाला शिरबन्दी बरु चाहिँदैन पियारा।
हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। मैले धेरै पछि हो भ्लग बनाउँदैछु आज होइन। अनि आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो नयाँ गीतको रेकर्डिङ हुँदैछ। फिमेल भोकल चाहिँ मैले गाएको छैन,
कौन है ये लोग?
होइन, अरू नै जसले कम्पोज गर्नुभएको थियो गीत उहाँले नै गाउनु हुँदैछ। अनि फिमेल को हुनुहुन्छ जसमा आज स्टुडियो, फेरि म अफिस जान लागेको, अफिसबाट कति बेला जान्छु होइन, अनि त्यस पछाडि स्टुडियो जान्छु होइन। त्योभन्दा अगाडि चाहिँ अब म रुमबाट निस्किनु पर्ने हुन्छ। अहिले बिहानको लगभग 8 बज्न लागिसक्यो होइन। अनि पछि नजिकै सँगसँगै अनि हिजो बाइक पनि सर्भिसिङ गराएर ल्याइसकेँ होइन। किनकि अब यो कुरा भन्न त नहुने हो, तापनि गाउँ जानको लागि यति प्रिपेयर हुन्छ कि यति धेरै खर्च हुन्छ कि है, अब कुरै नगरौँ न, जाने कसरी भन्ने भइरहेको छ एकदम होइन। किनकि पानी परिरहेछ, पहिरो पहिरो जताततै छ। सो अहिले भने यसको बिहान बिहानको मौसम हेर्दा अहिले दुम्सी लागिसक्यो यहाँ, अहिले दुम्सी लागिसक्यो यहाँ, यस्तो भइसक्यो। अब अडियो चाहिँ गाइज दसैँभन्दा अगाडि नै रेडी गर्नुपर्ने भयो, किनकि धेरै अगाडिदेखिको गरेको प्रोजेक्ट हो होइन। अब भिडियो चाहिँ दसैँ तिहारपछि सुट गर्नु पऱ्यो, किनकि अहिले अब टाइम एकदमै कम छ है। अब एक दुई दिनपछि घरै जाँदैछु म। पहिला पहिला हामीले सिरियल सुटिङ गर्ने ठाउँ त गाइज यस्तो पो भएछ। यहाँ धान पाक्न लागेछ, कुन धान हो? यतातिर धानै रोपेको थिएन पहिला पहिला। सिरियलमा खेल्ने साथीहरू कहाँ कहाँ छन् अहिले है। अब हाम्रो प्रड्युसरहरू चाहिँ नजिक नजिकै हो, यता काठमाडौँतिरै बस्छ, कहिलेकाहीँ कुरा हुन्छ। अरू साथीहरू कहाँ हो कहाँ। I'm very excited आज कस्तो हुन्छ रेकर्डिङ है। एकदमै राम्रो मेलोडी बनेको छ होइन। निकै टाइम होमवर्क गरेर यो टाइम चाहिँ एकदमै धेरै मेहनत गरेर होइन, अडियोमा धेरै नै मेहनत गरेका छौँ। अब भिडियोको काम त सुरु नै भएको छैन होइन। अडियोलाई चाहिँ हामीले पहिलो प्राथमिकता एकदमै जेन्युन गीत बनोस् भन्ने हाम्रो चाहना होइन। कम्पोजर टोलीदेखि लिएर म लगायत होइन, हामीले धेरै होमवर्क गरेका छौँ। I hope आजको रेकर्डिङ कस्तो हुन्छ नि, धेरै मेहनत गरेका छौँ, त्यही अनुसारको माया पनि पाउँछौँ भन्ने आशा पनि छ है। र योभन्दाको काम पहिलाको कामहरू के कस्तो लागिरहेछ एकचोटि हेरेर पनि भनिदिनु होला है त। अहिले चाहिँ म अफिसमा छु, यही बेला बज्नुपर्ने। अफिसबाट चाहिँ निस्किन लागेँ म, स्टुडियो जाँदैछु बागबजार। बागबजारमा छ अरे अर्को स्टुडियो, पहिला दिल्ली बजार। यसको जाउँ।
मायाले किन बाला शिरबन्दी बरु चाहिँदैन पियारा। सुनका बाला, सुनका बाला, सुनका बाला।
फोर्स पुगेको छैन होला क्या तिमीलाई होइन? तिम्रो भोकलबाट त्यो फोर्स हुन्छ नि अन्तिम समय जाँदाखेरि, अनि टाइमिङमा दियो।
हजुर।
हुन्छ, गर त प्र्याक्टिस।
लु जाउँ त।
राम्रो भयो
एकचोटि अगाडिको जाउँ है।
हुन्छ।
टाइमिङ
सरी ल, मैले सुन र गरेँ।
दिपा एकदम टाइममा है।
सुन र पितला, सुन र एकचोटि जाउँ।
अनि एनर्जी आएन है। देखा उमा म कस्तो कामे छु त्यस्तै गर्नु पर्यो, कापे जस्तो चाहियो क्या त्यहाँ।
देखाऊ।
देखाऊ नै।
सरी गाइज है, मैले स्टुडियोभित्र म्युजिसियन, त्यस पछाडि हाम्रो एरेन्जर दाई होइन, अनि त्यस पछाडि हाम्रो सिङ्गरहरूलाई मैले इन्ट्रोड्युस नै गराउन पाइनँ, किनकि यति हतार भयो कि म जाँदाखेरि ल म जानै ढिला भयो त, अनि गएर पछि रेकर्डिङ ल सुरु गरिहालौँ भन्ने भयो। मलाई यस्तो हतार पऱ्यो कि एयरपोर्ट आउनको लागि। अहिले म एयरपोर्टमा छु, ए, कस्तो देखिएन, एयरपोर्टमा छु, हतार पऱ्यो, त्यही भएर फोटोहरू चाहिँ खिच्यौँ होइन। त्यस पछाडि एक दुईवटा लाइनहरू लिनै बाँकी थियो, अनि फिमेलको मात्रै रेकर्डिङ गऱ्यौँ आज। हाम्रो दिपा सुवाङ लिम्बू हुनुहुन्छ होइन, अनि उहाँ एकदमै हुन्छ नि चित परिचित व्यक्ति नै हुनुहुन्छ, एकदमै धेरै गीतहरू गाइसक्नु भएको होइन, एकदमै स्वरका धनी पनि हुनुहुँदो रहेछ। मैले योभन्दा पहिला त भेटेको चिनेको थिइनँ, चिनजान त केही समय अगाडि भएको थियो, बट उहाँलाई पहिला त्यसरी चाहिँ नचिनेको रहेछु मैले, तर एकदमै राम्रो स्वर भएको मान्छे हुनुहुँदो रहेछ। मिठो गीत हुन्छ नि रेकर्डिङ भएको छ उहाँसँग। अब गीत रिलिज भइसकेपछि हजुरहरूलाई पक्कै पनि थाहा भइ नै हाल्छ होइन। मैले चाहिँ अब हामी यस्तो यस्तो कामहरू गर्दैछौँ, तपाईँहरूमा चाहिँ ल्याउँदैछौँ भन्नको लागि मात्रै बनाएको थिएँ भिडियो, तर इन्ट्रोड्युस गर्न पाइएन। मलाई अलि हतार भयो क्या, मेरो टाइमै कम भयो क्या, जानलाई पनि मेरो सर्टेन टाइम भयो अनि फर्किहाल्नु पनि पर्ने भयो। ढिलो पनि मै पुगेँ, छिटो पनि मै निस्केँ। ठुलो मेन प्रोजेक्टै अब के भन्ने यार, आफू नहुनु पाएपछि जो सब म भइराख्नै पर्दैन, किनकि त्यहाँनिर राजन दाई हुनुहुन्छ नि, एकदमै धेरै अब खटिनु भएको छ होइन, उहाँ दाईले एकदमै धेरै मिहिनेत गर्नुभएको छ। किनकि मलाई त्यति धेरै अनुभव छैन, सिक्नकै लागि भयो भने भाइ सँगै बस्दा नि हुन्छ, नयाँ नयाँ कामहरूको लागि एक्सपिरियन्स हुन्छ भन्नुभएको थियो। म सक्दो टाइम लिएर हजुरसँग बस्छु दाई भनेर भनेको थिएँ, मै टाइम दिनु नपाइरहेको क्या। अब मेरो अर्जेन्ट एयरपोर्ट कुद्ने काम आउने काम परेको थियो। ठिकै छ, जे होस् रेकर्डिङ त सकिसकेको थियो, अलिअलि एक दुईवटा आलापहरू लिने ठाउँहरू थियो, त्यही गर्न अलिक बाँकी रहेको। अब धेरै टाइम पनि बस्न पाइएन स्टुडियोमा, त्यो 2 घन्टा जतिमा फर्किहाल्नु पऱ्यो। गाइज अहिले म रुममा छु होइन, अनि रुममा आइपुगेर चाहिँ अनि भिडियो एडिटिङ गर्न लागेको। म जुन सफ्टवेयर युज गर्थेँ नि भिडियो एडिटिङको लागि, त्यो सफ्टवेयरको सब्सक्रिप्सन नै सकिएको रहेछ, कम तनाव भएन। अब डलर कार्ड पनि त्यतै छ, डलर चाहियो नि त सब्सक्रिप्सन लिनलाई त होइन। महिनाको $10 तिरिरहेछ। अब भन्दाखेरि हावा बोले जस्तो लाग्छ है, महिनाको $10 तिरेर भिडियो एडिटिङ गरेर अपलोड गर्यो, अब कमाउन त त्यही महिनामा बिजोग बिजोग बिजोग। अब के गर्ने? अब यहाँनिर अरू यो फ्री भिडियो मेकर हुन्छ नि सफ्टवेयरहरू खोजिरहेको छु म होइन, क्र्याक भर्जनहरू। अब मैले जुन सफ्टवेयर युज गर्थेँ त्यो सफ्टवेयर जस्तो सजिलो नहोला है, कसरी भ्लग बनाउने थाहा छैन। जे होस् अब यहाँ हेरिरहेको छु, हेर्न चाहिँ होइन कुन कुन हुन्छ। अब सबै अब महिनाको $10, $20, $7, $5हरू मात्रै देखाउँछ सबै। अब अलिक थोरैहरू अलिक मिल्यो भने हेरेर लिउँला, त्यस्तै हो गाइस। अनि गीत त रेकर्डिङ भयो आज होइन, अब केही दिन अब त्यसमै बिजी हुन्छु म, अब ब्याक टु ब्याक गएर, किनकि दसैँमा घर जानुभन्दा अगाडि गीत सकेर रेडी गरेर अनि जानुपर्ने छ। अनि त्यस पछाडि अब दसैँ तिहार पछि हुन्छ होला सायदै सुटिङ, कि दसैँ पछाडि हुन्छ थाहा छैन, किनकि मेरो अब गाउँ गएपछि फुर्सदै हुन्न यता अब बनाउनुको लागि। सो अब अपडेटहरू पाइराख्नु हुनेछ। एकदमै मिठो गीत बनाएछ गाइज है, अब कुन टाइममा रिलिज गर्छु थाहा छैन, अब त्यो काम फाइनल भएपछि म हजुरहरूलाई भनिहाल्छु होइन। अहिले चाहिँ अब गर्दैछौँ भनेर अपडेट मात्रै गराएको। सो भन्दै अब आजको भिडियो यतितिर। सरी फर मैले स्टुडियोमा गएर इन्ट्रोड्युस गराउनु पाइनँ, भोलि या पर्सिको भ्लगमा म देखाउँछु, हेर्दै गर्नु होला। Thanks for watching, good night, bye.